कि यो ट्याक्सहरू त जनताले अलरेडी गाउँपालिका वारामा नगरपालिकामा पे गरिरहेछ त, यिनीहरू को हो? यिनीसँग उठाउने अधिकार छ र? एउटा राजस्वलाई सुव्यवस्थित गर्ने, उठाउने, राजस्व उठाएको कुरालाई इम्प्लिमेन्ट गरेर जनतालाई तपाईँको सब्सिट्युटी दिने, अन्य सुविधाहरू दिने, अन्य नयाँ कानुन अन्तर्गत रहेर तपाईँको जनतालाई अझै सरकार भएको महसुस गराउने अधिकार तिनीसँग छ। तर यहाँ देखियो, अब यहाँनिर सुशासनको सामान्य सिद्धान्त रोडदेखि मैले कार्यालयसम्म तपाईँ सठिक रूपमा भने। अर्को अब सुशासन, सबभन्दा ठुलो गडबड सुशासन कसले गरिरहेछ? हामीले सत्तामा पुर्याएको नेताहरूले, जसले आफ्नो परिवार व्यवस्थित। म तपाईँलाई भन्छु, आज एउटा कुरा मैले भन्नै पर्ने भयो, कुरा खड्किरहेको विषय हो, किन जीवी राई समातिँदैन? एक किसिमले क्या समात्न नदिने प्रावधान त्यो दिन बनेको छ, सबै सहकारी चलाउने र नेताको 2% 3% त्यहाँ सहकारीमा सेयर छ। एक दिन बडा धम्कीपूर्ण भाषा बोल्नुभयो, यो धिलो चारो प्रसारण गरिदिनु होला र यसलाई नकटाउनु होला। रबि लामिछानेले कसलाई धम्क्याएको? गृहमन्त्री भएर कसलाई धम्क्याएको कि एउटा बन्द कोठा मेरो बदनाम गर्ने? You are already error of the person, you are never make the clean. यो च्यालेन्ज हो लानु चौधरीको। तिमीलाई मैले सिंहदरबारको पश्चिम गेटमा हजारवटा क्यामेरा लिएर आऊ, तिमी पनि कुनै बेला पत्रकार थियो, लानु चौधरी विद्रोही हो, बन्दुक समातेको छ, भाँडा मात्दै पढ्दै चकडस्टर चलाएँ, त्यसपछि बन्दुक चलाउन सिकाएँ र सिकेँ म आफै स्वयं। अहिले तपाईँहरू मेरो कृष्ण भन्दाखेरि म सारथी अर्जुन बनेर अहिले हानिदिएको हो मैले। मेरै कमान्डर, मेरै गुरुहरूलाई मैले भनेको छु, तिमी गल्ती हुन्छौ भने कोही पनि रहँदैन। हो, हामीले खोजेको पार्टी होइन, हामीले खोजेको नेपाली नेता, नेपाली सपुत खोजेको हो।
केही जन
त्यो इँटाले के सोचिरहेछ? स्ट्रङ होम बनाउने, अफिस बनाउने, बिल्डिङ बनाउने, राज्यको ट्याक्स, गभर्मेन्टको ट्याक्स जुन पोलिसी हुन्छ त्यो भित्र ह्याम्पर हुँदैन, तर हुन्छ। हाम्रो के हुन्छ भने हाँकाहाँकी। म यो मध्य प्रदेश धेरै घुमेँ, यो बिचमा घुम्दाखेरि 50-50 मिटरको दूरीमा म धेरै जान्न, अब म भनिदिन्छु धेरै बाटो म रक्सोलको गेटदेखि लिएर पटलैया र यहाँ हेटौडा पुगुन्जेलसम्म मैले कति ठाउँमा चेकिङ देखेँ क्या। यहाँ सुन्नुहोस्, तपाईँले गरेको प्रश्नमा कतै न कतै अग्रज दाजु दुर्गा प्रसाईसँग मेरो कुरा मिल्दैन।
सरकार भए पनि आँखा खुलोस्।
झन्डा छ, कानुन छ, नोट छ, हाम्रो कर्मचारी छन्, पुलिस छ, आर्मी छ, आफ्नो स्वतन्त्रता छ क्या। आज यो नभइसकेपछि तपाईँ हामी कराउन पाउँथ्यौँ यहाँ? भने 500 जना माओवादी पठाइदिएर प्रचण्डको कनेक्सन, उपेन्द्र यादव मधेसीहरूको चाहिँ भित्र सुटर पठाइदिएर कनेक्सन, त्यसको पिक पोइन्ट ठेकेदारी पट्टा निभाएको थियो नागरिक उन्मुक्ति पार्टीको संस्थापक अध्यक्ष रेशम। यो उसको आइडिया पठाइदिनु होला, मेरो केही पनि नाप्दैन, म चौबाटोमा उसँग डिबेट गर्न तयार छु।
सोध्न खोजेको प्रश्न, बेलायतमा तपाईँले पढ्दाखेरि नेपालको इतिहास, यहाँको भौगोलिक, यहाँको जातीय, अहिले भर्खरै कुरा गर्नुभयो, सबै थाहा छ तपाईँलाई होइन? मलाई एउटा जिज्ञासा के लाग्यो भने बेलायतमा नेपाली के पढाइ हुन्थ्यो कि तपाईँले यहाँ आएर जनयुद्ध लड्दाखेरि सबै 75 जिल्लामा जानु भएर त्यहाँ अनुभव गर्नुभयो कि त्यहाँ पढेर गर्नुभयो? यति मात्र सोध्न खोजेँ मैले।
होइन, देश चाहिँ यहाँ बुझेर अलिक कम ऊ हुँदो रहेछ। म तपाईँलाई एउटा विज्ञानको नियम भनिदिन्छु। मान्छेले हावामा हिँड्छ देख्दैन, माछाले पानी देख्दैन, हावा देख्छ। म त्यसको इन्टर रिलेसन कुरा गर्दैछु। यहाँ बस्दाखेरि नेपाल भनेको गोर्खाहरूको मात्रै हो भन्यो होइन, तर राम्रो नराम्रो दुइटै भनेको त्यहाँ विश्वलाई दियो भने, लडेर तपाईँको नेप्टीहरूले गोर्खा भनेर चिनायो भने हाम्रो ब्राह्मण दाजुभाइ क्षेत्री दाजुभाइले देखाउनु पर्दैन योभन्दा फरक मोडर्नाइज नेपालको कन्सेप्टलाई विश्वभरि वा वा बनाउनु पर्छ कि पर्दैन?
होइन, देखाइदियो नि त दाइ, देशमा सबैभन्दा भ्रष्टाचारीले चलाउने देश भनेर त देखाइरहेछ त।
हो। तर यसमा फेरि सबै ब्राह्मण क्षेत्रीले मैले भन्न खोजेन, किनभने मैले भेटाएको एज अ होलमा 5%मा काहीँ न काहीँ जो राष्ट्रभक्ति छ फेरि है, राष्ट्रले चिनेछ, देशले चिनेछ छन्, यसमा दुई मत छैन।
5% चाहिँ राम्रा छन् दाइ।
त्यो सबलाई एउटै क्याटेगोरी हाल्नु छोरा बनाएर डिग्री पढाइदिया हो त,
होइन, तपाईँको आफ्नो बलभुतो, आफ्नो दमले हो।
दमले हो। र मलाई फिडब्याक राम्रो भयो नि त। अर्को दाहाल कहाँ हुर्के म मान्छे बने, अर्को दाहालसँग लागे मलाई ठ्याक्कै हतियारधारी बनाइदियो। हेर्नुहोस्,
हो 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 हो
मैले त्यस कारणमा विरोध गरेँ क्या। यज्ञनिधि दाहालले मलाई मास्टर डिग्री बनाए, छोरो बनाएर यहाँसम्म देश राष्ट्रले चिनाउने मलाई बलियो बनाइदिए। प्रचण्डलाई म गुरु मानेर एउटा युद्धको गुरु माने, उनले मलाई रोडमा पुर्याइदियो।
है दाजु, युद्ध लड्दाखेरि तपाईँ युद्धमा पनि पर्यो।
अहिले आफै पुग्दैछ।
नमस्ते दाजु।
नमस्ते।
नमस्ते सानदाई।
नमस्ते।
आज संयोगले लाहानु चौधरी र नागरिक बचाउ अभियानका केन्द्रीय अध्यक्ष सानो पूर्वचाने बिचमा हाम्रो यो संयोगले भेट भयो। तपाईँहरूसँग केही भालाकुसारी गर्न मन लाग्यो हामीहरूलाई। तपाईँहरू प्रष्ट वक्ता, पश्चिम बेल्टका एक्सपर्ट कलेजबाट पढेर आउनुभएका शिक्षित डिप्लोमेटिक दाजु लाहानु चौधरी, जो राजनीतिक विश्लेषणभन्दा कम हुनुहुन्न, प्रष्ट वक्ता। मलाई पनि साह्रै मन पर्थ्यो तपाईँको लाइभ हेरेर दाजु होइन। एउटा थारू जातिमा भएर पनि तपाईँले जनवर्गीय, जातीय वर्गीय, के के वर्गीय ठुलो आन्दोलन मचाउनु भयो, सफल पनि हुनुभयो होइन। तपाईँको योग्यता र क्षमतालाई हामी कदर गर्छौँ, तापनि तपाईँहरूको जस्तो योगदान आज जनयुद्ध भनेर नेपालमा एउटा सत्ता पनि हातमा लिन सक्नुभयो। तपाईँको सङ्गठन, तपाईँहरूको मेहनत, उसले जनताले एउटा विश्वास दियो होइन। तापनि तपाईँ विद्रोहमै लागिरहनु भएको छ होइन। सत्य कुरा हो यो, बोलिरहनु भएको छ, जनताले तपाईँलाई पत्याइरहेछ, विश्वास गर्छ, माया गरेको छ। तपाईँ हिजो यो पार्टी ठुलो नहुँदा पनि विद्रोहमै, आज पार्टी सरकारमा हुँदा पनि विद्रोही आज सरकारबाट बाहिरिएको छ होइन। तैपनि अब के गर्नुहुन्छ भावी दिनमा तपाईँको देशप्रति कस्तो सोचाइ छ, अनि अब यो सुशासन सम्बन्धी कसरी गर्ने, कसरी ल्याउने, आम जनता नागरिकहरूलाई कसरी सुशासन दिने? तपाईँ पक्कै चुप लागेर बस्नु भएको छैन, तपाईँ एजुकेटेड मान्छे, तपाईँसँग केही कुरा गरौँ भनेर मैले तपाईँसँग यो दुई चारवटा कुरा राखेको दाइ, प्लिज तपाईँले आम जनता नेपाली जनता माझमा केही बोल्नुपर्छ आज, बोलिदिनुहोस् प्लिज।
हजुर, धन्यवाद, नमस्ते सबैलाई। तपाईँ आज संयोगले मलाई भेटाउनु भयो। म दिल्ली देश बाहिरको दौरानमा थिएँ र केही दिनसम्म म कुनै पनि मिडियामा छैन र संयोगवश मेरो ब्याङ्किङ प्रोसेसहरू गडबड भएपछि म नेपाल प्रवेश गरेको अवस्था हो, सिधा भन्नुपर्दा होइन। म लगत्तै लागिहाल्छु। यहाँले जुन कुरा उठाउनुभयो, म भ्याली छोडिसकेपछि निकै सरकारमा उथलपुथल भए, हुनु जरुरी थियो र जनताले निकास खोजिरहन्छन् र जनताले धेरै कुरा खोजेका छैनन्। दैनिक चल्ने र उसको जीवनमा कहिले पनि उतार चढाव हुन्छ फेरि पनि, तर राज्यले दिने प्रत्याभूत या आधारभूत आवश्यकताहरू चाहिँ नखलबलियोस् भन्नको खातिरले जनता खोजिरहेको हुन्छ अधिकार। एक अर्को कुरो तपाईँले सुशासनको भन्नुभयो, हेर्नु सुशासन कहाँनिरबाट इरोर छ, म पहिला पनि भनिरह, अहिले पनि म भन्छु, सुशासन रक्षकबाट गडबड छ, प्रहरी आर्मी र सञ्चालकबाट गल्ती छ, त्यो भनेको निजामती कर्मचारीहरू। सुशासन कहाँनिर अझै त्योभन्दा खतरनाक गडबड छ र त्यसलाई कहाँ सुशासित गर्नतिर लाग्दैनन्, त्यो नेताबाट गडबड छ। त्यो नेतालाई, सुशासित नेतालाई या सुशासन कायम गर्न सक्ने नेतालाई कस्तो पठाउने भन्ने कुरा गडबड जनताबाट छ। किनभने हामी बहुदल प्रथामा दलीय प्रणाली, व्यवस्थापिकीय प्रणाली म छौँ, त्यसमा भनेको जनताले प्रत्यक्ष निर्वाचित पठाउने प्रतिनिधिले शासन गर्ने हो। त हामीले ती पात्रलाई सही रूपमा चुन्न सकिरहेको छैनौँ, त्यसकारण देश अस्थिरको पात्र हो। मैले यो नेपाली जनता लगायत सबैले भन्न पुगेँ, तपाईँले सटिकमा मैले दिँदैछु जवाब। अब अहिले म लगभग लगभग यो बिचमा इन्डिया र नेपाल गरेर 1.5 महिनाभित्र 2 महिनाभित्रको दौरानमा मैले धेरै ठाउँ डुल्दाखेरि सुशासनको कुरा आउँदा मलाई सबभन्दा ठुलो गडबड मलाई लागेको छ तपाईँको तराई बेलका सबै प्रदेशमा, जहाँ कति ठाउँमा रोक्छन्, कति चिट काट्छन्, कति हैरानी छन् जनताहरू, जबकि यो ट्याक्सहरू त जनताले अलरेडी गाउँपालिका वारामा नगरपालिकामा पे गरिरहेछ त। यिनीहरू को हो? यिनीसँग उठाउने अधिकार छ र? छँदै छैन। संरक्षण गर्ने, कार्यान्वयन गर्ने, जनतालाई सजग गराउने, गडबड भएको कानुन बमोजिम कहीँ जनताले चुकेछन् त्यसलाई चाहिँ सुसज्जित गराउने काम मात्रै हो नेपाल प्रहरी र तपाईँको ट्याक्स उठाउने काम भनेको ट्याक्स विभागको हो, राजस्व विभागको हो, न कि पुलिसको होइन। न हो ट्याक्स उठाउने त्यसको अधिकार छ। 20वटा यस्तो कानुन दिएछ सेन्ट्रल गभर्मेन्टले गाउँपालिका नगरपालिकालाई, त्यो 20वटा अन्तर्गत एउटा राजस्वलाई सुव्यवस्थित गर्ने, उठाउने, राजस्व उठाएको कुरालाई इम्प्लिमेन्ट गरेर जनतालाई तपाईँको सब्सिट्युटी दिने, अन्य सुविधाहरू दिने, अन्य नयाँ कानुन अन्तर्गत रहेर तपाईँको जनतालाई अझै सरकार भएको महसुस गराउने अधिकार तिनीसँग छ। तर यहाँ देखियो, अब यहाँनिर सुशासनको सामान्य सिद्धान्त रोडदेखि मैले कार्यालयसम्म तपाईँ सठिक रूपमा भने, अर्को अब सुशासन, सबभन्दा ठुलो गडबड सुशासन कसले गरिरहेछ? हामीले सत्तामा पुर्याएको नेताहरूले, जसले आफ्नो परिवार व्यवस्थित। म तपाईँले भन्छु, आज एउटा कुरा मैले भन्नै पर्ने भयो, कुरा खड्किरहेको विषय हो, किन जीवी राई समातिँदैन? एक किसिमले क्या उसलाई रबि लामिछानेलाई मात्रै दोष नदिनुहोस्, जीवी राईलाई समात्न नदिने प्रावधान त्यो दिन बनेको छ।
राइट,
सबै सहकारी चलाउने र नेताको 2% 3% त्यहाँ सहकारीमा सेयर छ, नेताहरूको सबै पैसा सुरक्षित गर्दै बाहिर पठाउने काम लघुवित्त र फाइनेन्स र ब्याङ्कले गरिरहेछ, तिनकै आफ्नो कर्मचारी छन्।
डेफिनेटली
त्यस कारणले गर्दाखेरि सुशासन कायम हुन नसकेको, आर्थिक सुशासनको कुरा गरेँ है मैले, इकोनोमिकल तपाईँको स्ट्राटेजीमा तपाईँको शान्ति प्रक्रिया ल्याउने कि नल्याउने, पिस प्रोसेसमा जाने कि नजाने भन्ने कुरा हुन्छ। यिनीहरू जति बिटन्ट हुन्छ, इकोनोमिकल स्टाटसहरू गन्जागोल भयो भने नेतालाई फाइदै फाइदा छ, कर्मचारीलाई फाइदै फाइदा छ, प्रहरीलाई फाइदै फाइदा छ, सेनालाई फाइदा फाइदा छ र अरू रहेका ठेक्का पट्टा चलाउने अरूलाई गडबड छ। हेर्नुहोस् है, सुशासन हुँदैन यसमा। यो बिचमा मैले एउटा भन्नुपर्ने विषय लाग्यो, जस्तै त्यहाँ गइसकेपछि म सर्वेसारा हुने भन्ने कुरा मैले दुईवटा कुरा अहिलेको नयाँ सत्ता र गएका सत्ताधारीलाई म भन्न चाहन्छु, जो इन्टरकोअर्डिनेसन गरेर गभर्मेन्ट रनिङ गरिरहेको थिएँ। मेजर रूपमा रबि लामिछाने र तपाईँको प्रचण्डकै कुरा गरौँ। रबि लामिछानेजीले एक दिन बडा धम्कीपूर्ण भाषा बोल्नुभयो, यो धिलो चारो प्रसारण गरिदिनु होला र यसलाई नकटाउनु होला, अधिक पनि नगर्नु होला, ए टु जेड भनिदिनु प्रसारण हान्नु होला। म अनुरोध गर्छु मिडियाका साथीहरूसँग, रबि लामिछानेले कसलाई धम्क्याएको? गृहमन्त्री भएर कसलाई धम्क्याएको कि एउटा बन्द कोठा मेरो बदनाम गर्ने? You are already error of the person, you are never make the clean. यो च्यालेन्ज हो लानु चौधरीको। तिमीलाई मैले सिंहदरबारको पश्चिम गेटमा हजारवटा क्यामेरा लिएर आऊ, तिमी पनि कुनै बेला पत्रकार थियो, लानु चौधरी विद्रोही हो, बन्दुक समातेको छ, भाँडा माझ्दै पढ्दै चकडस्टर चलाएँ, त्यसपछि बन्दुक चलाउन सिकाएँ र सिकेँ म आफै स्वयं। अहिले तपाईँहरू मेरो कृष्ण भन्दाखेरि म सारथी अर्जुन बनेर अहिले हानिदिएको हो मैले। उहाँले के भन्नुभयो भने सुशासन मैले कायम गर्न खोजेको थिएँ तर मलाई मिडियाले दिएन। त्यस्ता नलायक कुरा गर्नुहुन्छ? कस्तो हामी गृहमन्त्री बन्न यो मान्छे सक्षम छ भनेर हामीले पत्यायौँ के? लानु चौधरीको च्यालेन्ज हो तपाईँहरूको मिडियाबाट, तिमी यो धम्कीको भाषा नबोला, you are nothing for me or Nepalese people, बुझ्नुभयो? किन भन्दाखेरि मलाई मिडियाधारीले सिद्ध्याए अरे, तिमी चाहिँ के गर्थ्यौ त विगतमा? लानु चौधरी जनयुद्धका धेरै घटनामा म थिइनँ भनेर सुख पाएको छ र मैले भनेको छु म हाई कमान्डको कमान्डर हुँ होइन त्यो बेलाको, र कति ठाउँमा मैले नहान्नुहोस् भनेर पनि निर्णय गरेको छु, पार्टीले नहान्न भन्नु भनेको छ भनेपछि हान्नुहोस् भनेर पनि मैले दिएको छु आदेश, दुइटै कुरा मैले गरेको छु। तर मैले गरेकै छैन भनेर म धैर्य पाउँदिनँ, म अहिले पार्टीमा छैन भन्दा पनि म धैर्य पाउँदैन। तर मैले मेरै कमान्डर, मेरै गुरुहरूलाई मैले भनेको छु, तिमी गल्ती हुन्छौ भने कोही पनि रहँदैन, प्रधानमन्त्री हुँदा पनि युएनले घाँटी पासो लगाइदिन्छ, विचार गर भनेर मैले कराइदिएको। और नेपाली पब्लिकलाई सबैले, म थरोट पार्टीको संस्थापक हो, तर मैले मेरो पार्टीको कुरा नगरिकन एज अ होल नेपाली जनता र देश पीडा भएको कारणले मैले समग्रको भाषा बोलेको छ कि सुध्रिनुपर्छ, प्रणाली सुध्रिनुपर्छ, हामी पनि सुध्रिनुपर्छ, मैले बोलिदिएको हेर्नुहोस् है। अब निकासा भन्ने कुरा यहाँले भन्नुभयो, तेस्रो प्रश्न जो गर्नुभयो, निकासाको कुरा जो गर्नुभयो, यो प्रणाली अथवा यो कानुन, यो किसिमको धाराहरू, संविधानको धारा रहन्जेलसम्म नेपाली जनताले 1 2 3 सुखै पाउँदैनन्, यो तपाईँ ग्यारेन्टी हो। सन्पातिक प्रणालीमा देख्नुभयो गडबडी,
छ
प्रतिनिधि सभामा त झन् देख्नुभयो, प्रदेश त्यो कामै नलाग्ने, टोले गुन्डा आसे पासे गर्लफ्रेन्ड बोयफ्रेन्ड साला भिनाजु ककलाई सबैले व्यवस्थापन गर्ने भने होइन, भर्ती केन्द्र होइन त्यो।
छ हो हो हो, डेफिनेटली भर्ती केन्द्र जस्तो भयो। हो हो,
त्यसपछि अब नगरपालिका र गाउँपालिका भयोभरको झोलेहरू जति व्यवस्थापन गर्ने ठाउँ, जबकि जनताले राज्यले त्यहीँ मेरो राज्य कस्तो छ भनेर प्रत्याभूत गर्नको निम्ति गाउँपालिका र नगरपालिका हामीलाई थाहा हुन्छ, तर त्यहीँ बिट्टन त देखेको छौँ। अरू त अरू काठमाडौँको एउटा मेयरले पार्लियामेन्ट हल्लाउँछ अनि हामी झोले बनेर लाग्ने यिनको पछि। एउटा धरानको जहाँ लाहुरेहरूको बस्ती भन्छ, एउटा भुइँ मान्छे विचार साधारण मान्छे हर्का सम्पाङजीले हल्लाउनुहुन्छ। धनगढी शेरबहादुर देउबाको पकेट एरिया भन्छ, गोपी हमालले हल्लाइदिन्छन्।
हो, हामीले खोजेको पार्टी होइन, हामीले खोजेको नेपाली नेता, नेपाली सपुत खोजेको
केही जनता त परिवर्तन भएछ नि, जनताले खोज्न त थालेको हो नि।
हो।
तर यिनीहरूसँग अहिले भर्खर तपाईँले भन्नुभयो जुन किसिमले जनताले रबि लामिछानेलाई विश्वास गरेको थियो, सरकारमा जाँदाखेरि सरकारमा नजाँदा उहाँले जे बोलेको थियो, सरकारमा जाँदाखेरि त्यो जनताले जे बोलेको थियो, जे आशा गरेको थियो दाजु, त्यो कुरा त जनताले पाएन नि।
यसमा दुई मत छैन।
भ्रष्टाचार उन्मुख गर्छु, सार्वजनिक गर्छु भनेको थियो, खै अब कोबाट आशा गर्ने के?
नै यहाँ सुन्नुहोस्, म अलिकति धर्म विरोध गरेँ नै, मैले धर्मको विरोध गरेँ होइन, मैले धार्मिक विरोध गरेँ होइन।
तपाईँ कहिले पुग्ने? तपाईँसँग अब कहिले जनताले आशा गर्ने?
तपाईँ हामी कहाँनिर इरोर छौँ सामाजिक रूपले? हामी सुरुमा लामो सुर भएको, यत्रो कान भएको, ठुलो भुँडी भएको देउता पुज्छौँ, गणेश भगवान्। विघ्न बाधा आजको कामलाई विघ्न बाधा नपुगोस् भनेर गणेश भगवान् पहिला पुज्छौँ। अनि हाम्रो पुरोहितले के थाहा पाउनुहुन्छ, 100 रुपियाँ चढायो भने आज जजमानसँग पैसा छैन भनेर टुङ्ग्याउँछ। धेरै 500 1000 भेटी सुरुमै हालिदियो भने गणेश भगवान्लाई आज चाहिँ जजमानसँग धेरै पैसा छ भनेर लम्ब्याइदिन्छ कार्यक्रम। सांस्कृतिक रूपले हामी एटिच्युड इरोर छौँ, कल्चरली इरोर छौँ।
त्यो डेफिनेटली हो,
अब आयो सरकारको भ्रष्टाचार किन उन्मुक्त भइरहेको छैन भन्दाखेरि हाम्रो सबै ठाउँमा सुरुवाती काल हामी भ्रष्ट छौँ, हाम्रो मानसिकता भ्रष्ट छ। म तपाईँलाई भनौँ, मेरो कान्छो छोरी एक त इन्टरकास्ट बच्चा तग्रै हुन्छन्, मेरो छोरा भर्खर अहिले 8मा छ, के भन्छ, तिमी के पढ्छौ? म ल पढ्छु। के भन्ने? न्यायाधीश। अनि के गर्ने? म भ्रष्टाचार गर्ने। म भन्छु है त्यो कानुन त हटकरी लाउँछ त, के भन्छ यहाँ भ्रष्टाचार गरेन भने पापा केही हुँदै हुन। हामी के टिच गर्दैछौँ? लाहनु चौधरीको एउटा बच्चाले त्यो भन्छ भने आम पब्लिकको बच्चाले के भन्छ?
that's a point हो।
हो, हामी शिक्षा के दिँदैछौँ? ऊ भविष्य देशको एउटा प्रतिनिधि हो, एउटा इँटा हो। त्यो इँटाले के सोचिरहेछ? स्ट्रङ होम बनाउने, अफिस बनाउने, बिल्डिङ बनाउने, और अहिलेदेखि नै कुहिएको मक्किएको ब्रेक थ्रु हुने टाइपको बनाउने हो। त्यो शिक्षा प्रणाली सुरुमा हामी गल्ती छौँ र म भन्छु भ्रष्टाचार न्यूनीकरण हुन्छ, अन्त्य हुँदैन। भ्रष्टाचार कहिले पनि अन्त्य हुँदैन। भ्रष्टाचार न्यूनीकरण हुन सक्छ, तर नेपालमा हुनुपर्ने मार्जिनभन्दा 300-400 गुणा भ्रष्टाचार अगाडि छ।
के न्यूनीकरणै गर्न सकिँदैन?
त्यसैले हामी सक्दैनौँ। सकिन्छ
चाइनामा भ्रष्टाचार हुँदैन दाजु, त्यहाँ पनि त्यस्तै सिस्टम छ।
नै, भ्रष्टाचार हुन्छ त्यहाँ, तर एकदम मिलाएर हुन्छ कि त्यो चाहिँ राज्यलाई असर हुन्न, समाजलाई असर हुन्न। राज्यको ट्याक्स, गभर्मेन्टको ट्याक्स जुन पोलिसी हुन्छ त्योभित्र ह्याम्पर हुँदैन, तर हुन्छ। हाम्रो यहाँ के हुन्छ भने हाँकाहाँकी। म यो मध्य प्रदेश धेरै घुमेँ, यो बिचमा घुम्दाखेरि 50-50 मिटरको दूरीमा म धेरै जान्न, अब म भनिदिन्छु धेरै बाटो म रक्सोलको गेटदेखि लिएर पटलैया र यहाँ हेटौडा पुगुन्जेलसम्म मैले कति ठाउँमा चेकिङ देखेँ क्या। एक दिन मलाई ऱ्याक ऱ्याक बनायो तपाईँको रक्सोल भन्सारनिर हाम्रो नेपाली सशस्त्र पुलिसले। पछि मैले मेरो भ्रष्टाचार अफिसको आइडी कार्ड देखाइदिएँ लास्टमा मैले सहीलाई। मैले भने हालिदिउँ, तिमी के ड्रेसमा ठुलो कुरा गर्छौ मसँग, तिमी केही पनि होइन, अथोरिटी प्राप्त व्यक्ति हो, राज्यको ड्रेस लाछौ, तर तिमी कोही पनि होइनौ, तिम्रो अगाडि म कोही पनि होइन, तर म धेरै ठोक्छु तिम्रो अगाडि भने मैले। आयो गन्दामा 2 किलो चिनीमा 50 रुपियाँ खान्छ, मैले रेट भनिदिएँ किन मैले तिरेको अगाडि देखेँ। आज त्यो चिनी उत्पादन गर्ने सर्लाहीको मिल बन्द हुने, मेरो छेउको
बन्द, सरकार मौन छ।
50-100 बिघामा स्थापना गरेको अरुण चन्दको नाम बेचेर तपाईँको सरकारी 56 करोड रुपियाँ कृषि ब्याङ्कको, नेपालले आजसम्म कुनै बेला यत्रो ठुलो लगानी गरेको छैन। आज बासुलिङ सुगर मिल बन्द हुन्छ नि, 2 किलो चिनी नत्र भने किन्न जान्थ्यो नेपाली जनता, खोजेको होइन नेपाली जनताले यहाँ। त्यो ल्याउँदासम्म यो भ्रष्टाचार। अलिक दिन माथि आएपछि 12 पर्सानिर के अरे सरी सिमरानिर पुग्दा एउटा चेकिङ, पटलैया पुग्दा एउटा चेकिङ, के अरे तपाईँको यो माथि हाम्रो यो जो आयल निगमको छ नि त्यहाँनिर एउटा चेकिङ, त्यहाँ के 50 50 50 गर्दा कति भयो, 5 ठाउँ चेक गर्दा 250 त त्यहाँ गएर 50 रुपियाँ किलो चिनीमा, अनि उसले 140 रुपियाँ नबेचे के गर्छ त?
दाजु म अन्तिममा हजुरसँग एउटा कुरा सोध्छु, तपाईँले कल कारखाना बिजनेस औद्योगिकको कुरा पनि गर्नुभयो होइन, हेटौँडामा पनि कपडा उद्योग भनेको करिब 3500 4000 जनालाई रोजगारी दिएको थियो, हेटौँडाको आम पब्लिकले काम पाएको थियो, बाहिरबाट आउनेले पनि पाएको थियो।
हजुर,
तपाईँले भन्नुभयो नेपाल यस्तो देश हो जसकी राजा महाराजाले मागेर लिएर आएर जे गरेर लिएर आयो भने पनि हेटौँडा वीरगञ्ज चिनी कारखाना, त्यो अघि भन्नुभएको तपाईँले कहाँको चिनी कारखाना बासु अहिले बन्द छ।
बासुलिङ सुगर मिल कैलालीको।
हाम्रा त्यतिखेर जनदक्ष युवाहरूले नेपालकै कल कारखानामा काम गरेर रोजगारी पाउँथ्यो।
म तपाईँलाई
अहिले आदि जस्तो जनशक्ति हाम्रो विदेश जाँदैछ।
भन्छु,
तपाईँले यो विषयमा छ नि केही बोलिदिनुपर्छ।
एकदम एकदम यहाँ सुन्नुहोस्, यो कुरा कतै यहाँ सुन्नुहोस्, तपाईँले गरेको प्रश्नमा कतै न कतै अग्रज दाजु दुर्गा प्रसाईसँग मेरो कुरा मिल्न जान्छ।
यो सरकारको आँखा, जोसुकै सरकार भए पनि आँखा खुलोस्।
जस्तै उहाँले एट्याक गर्नुभयो नि, मेरो भनाइ पनि त्यही हो। तपाईँले वीरगन्जदेखि हेटौरा जिन कारखानाको जुन कुरा गर्नुभयो, बाँसबारी छाला जुत्ता कारखाना, रोपियो ट्रली बस, चुरोट कारखाना, वीरगन्जको जुट मिल कारखाना, यी सबै कुरा गर्नुहुन्छ भने मैले नेपाली जनतालाई तपाईँहरूको मिडियाबाट एउटै अनुरोध छ, आजदेखि बक्खु लाउनलाई तयार रहनुहोस्। किन मैले यो भने, यो डुबाउने नेपाल सरकारको कर्मचारी र नेता र विभिन्न मारेहरूको हो। यो बन्द भयो भने, यो बन्द भइदिएन भने त विनोद चौधरी कहाँ त फर्स्ट आउँथ्यो, झुनझुनवाला कहाँ त फर्स्ट आउँछ, गोयल कहाँबाट फर्स्ट आउँछ, खेतान ग्रुप फर्स्ट आउने थिएन नि।
त्यो त डेफिनेटली हो, संरक्षक छ उनीहरूलाई, हो
डुबाउने यिनीहरूको ग्रान्ड डिजाइन हो, त्यसले संरक्षण गर्ने गभर्मेन्ट लेभलबाट यहाँको नेताहरू हुन् प्रजातन्त्रको नाउँमा। फेरि प्रजातन्त्र मैले नराम्रो भने होइन, प्रजातन्त्र राम्रो सिस्टम प्रणाली हो, नेता नराम्रा छन्, सञ्चालन गर्ने व्यक्ति नराम्रा छन्।
सञ्चालन गर्ने नेता राम्रो भएन।
त्यसपछि यसलाई संरक्षण गर्ने सेना प्रहरी हुन्। आज सेनाले किन फाइदा छ? फेरि सेनाको बारेमा कुरा उठायो न किन उठायो भने नि तिमी झन् खतम छौ। हेडक्वार्टरको कुरा मैले सबै भनिदिन्छु। 5 रुपियाँ एउटा सिपाहीको चुस्तामा खायो भने जर्नेल कर्नेलहरू महिनामा 14-14 लाख बाँड्ने रहेछन्। यो कुरा पनि बुझिराख नेपाली सेनाका सिपाहीहरू।
यस्तो भन्नुभयो दाइ फेरि उडाइदिएला नि तपाईँले।
के उराउनु, पहिला सुरु मै काफी छु।
कानुन त जङ्गीय शासन छ।
I know that. उनीहरूलाई म जान्दछु कि राम्ररी उनीहरूको घर कहाँ छ के छ, म काठमाडौँको किरा हो, मलाई थाहा छ। 15 मिनट मलाई चाहिन्छ, किनभने राष्ट्रको लागि लाहनु चौधरी सबैमा सम्झौता गर्छ, दुईटा कुरामा गर्दैन। नेपालको डिग्निटी, नेपाली डिग्निटी, राष्ट्र डिग्निटी, सोभरेन्सीको विरुद्ध लाहनु चौधरी जाँदैन कहिले पनि। बरु म किसानको बच्चा भएर खेती गरेर म खाइदिन्छु, तर म जान्न।
त्यही भएर त नेपाली जनता र आम पब्लिकले तपाईँलाई इज्जत गर्छ, मान्छ, तपाईँलाई खोजेको कारण पनि यही हो।
मेरो पार्टी घाँडमा जाओस्, हो यहाँ सुन्नु न, थरुहट आन्दोलनका मुद्दा घाँडमा जाओस्, मेरो पार्टीको मुद्दा घाँडमा जाओस्, लाहनु चौधरी राष्ट्रियता डिग्निटी, अझै म दोहोऱ्याउँदैछु, नेपाली सोभरेन्सी, सार्वभौम सत्ता र nation guidelines theory of dignity, राष्ट्रले दिएको अख्तियार गरेको मुलुकेन अथवा कानुन या यहाँको सोसाइटी, यहाँको कल्चर, यहाँको बहुराष्ट्रिय जो हामी छौँ, आफ्नो आफ्नो पन छ, त्यो विरुद्ध जाँदैन। किनभने it's call the Nepal, Nepal भनेको यही कुरा हो क्या सबै। हेर्नुहोस् है, त्यस कारणले मैले यो विरुद्ध जान्न कहिले पनि, नेभर म जाँदै जान्न हो।
दाजु लाहनु दाजु, I am proud of you. यो कुरामा एकदम गर्व गर्छौँ हामी।
मैले पटक पटक भनेको छु, आज राष्ट्र छ, पार्टी छ, झन्डा छ, कानुन छ, नोट छ, हाम्रो कर्मचारी छन्, पुलिस छ, आर्मी छ, आफ्नो स्वतन्त्रता छ क्या। आज यो नभइसकेपछि तपाईँ हामी कराउन पाउँथ्यौँ यहाँ?
पाउँदैन थियो।
के गर्यो भुटानीको कोलाहललाई हेरौँ त एकचोटि, राष्ट्र नहुँदाखेरि, राष्ट्रमा नलायक शासक जन्मिँदाखेरि धेरै टाढा अब नजाऊँ, बर्मालाई हेरौँ। स्टेट गभर्नर्स गभर्मेन्ट चाहिँ दास हुँदाखेरि मणिपुरको एकचोटि लडाइँलाई हेरौँ। आर्टिकल 370 लगाउनु पर्ने एकचोटि कश्मीरलाई हेरौँ। के यहाँ पनि खोजेको हो? तर खोजियो भने म भन्छु, फेरि मैले कुरा उठाइदिएँ है, यो प्लस पोइन्ट जान्छ अहिलेको शासकलाई। तर in the future if you rule the as like same 370 act छ, नेपालमा पनि छ, त्यो एक्ट छ, केन्द्रीय शासन गर्ने पद्धति यहाँ पनि छ हाम्रो संविधानमा।
अच्छा, तर लागु छ, गरेको छैन अहिलेसम्म।
नाइ नाइ नाइ, मैले थ्रेट गर्दैछु र एडभाइस गर्दैछु, in the future you should be not secure from me or others Nepali.
वाह।
हामी सुरक्षित गर्दैनौँ। 370 जस्तै अरू एक्ट यहाँ लागू गरिदियो भने, जस्तै एकचोटि कैलाली टिकापुर घटनाले गर्न खोजिरहेको थियो, तर लाहनु चौधरी गौरवान्वितसँग भन्छ, आज भीम रावल आइज देखाइदियो मिडियामा, टिकापुर घटनापछि थारूलाई डिएसपी भन्दा माथि, सेनामा मेजरभन्दा माथि बन्न नदिने कानुन बनाउँदा तिम्रो मन्त्रीपट्ट खुस्काइदियो लाहनु चौधरीले। यहाँसम्म गरेको हो। जुङ्गा पालेर टिकापुर घटनामा इन्भल्भ हुने सबै थारूलाई अपराधी देख्दा आज अशोक सिंह एस डिआइजी बन्न सकेन। मैले सम्मान गर्ने, ढोक गर्ने बहिनी लिएर आएको कारणले गर्दा रमेश खरेललाई ढोक लाग्ने जेठान मान्ने ठाउँ त मैले जा तिमी पनि जा
किन र दाजु त्यतिखेर थारूहरूलाई के दबाउन खोजेको थियो?
हो। यो कुरा आज खोल्नुपर्ने भयो, अलि धैर्य गरिदिनु होला।
रेशम चौधरी काहीँ न काहीँ गल्ती गरेको छ, तर राष्ट्रले के गर्यो भने चल्टा पूर्जा थारूले एउटै गड्डामा हाल्यो। कारण कसरी हाल्यो यो समग्र नेपालीले बुझ्नुपर्छ। झगडा त्यो होइन, थारू पहाडीको झगडा भएको पनि छैन, त्यो दिनको झगडा पनि होइन। यो झगडा कसरी भयो भन्दाखेरि बल्झ्यो। यो कुरा थियो उपेन्द्रकान्त अर्याल र लक्ष्मण न्युपानेको कन्ट्राडिक्सन, अफ्ताब आलम बचाउनको कनेक्सन अपराधको, कृष्ण सिटौला बचाउने 500 जना माओवादी पठाइदिएर प्रचण्डको कनेक्सन, उपेन्द्र यादव मधेसीहरूको चाहिँ भित्र सुटर पठाइदिएर कनेक्सन। त्यसको पिक पोइन्ट ठेकेदारी पट्ट निभाएको थियो नागरिक उन्मुक्ति पार्टीको संस्थापक अध्यक्ष रेशम। यो उसको आइडिया पठाइदिनु होला, मेरो केही पनि नाप्दैन, म चौबाटोमा उसँग डिबेट गर्न तयार छु पार्लियामेन्टको अगाडि। यो च्यालेन्ज हो रेशम चौधरीलाई, च्यालेन्ज हो लानु चौधरीको। अनि उसको गुरु राजेन्द्र महतो र उपेन्द्र यादव ल्याउन चाहिँ नबिर्सी साथी, यो पनि च्यालेन्ज हो, बुझ्नुभयो। एक त्यसपछि गएर समग्र थारूलाई सिद्ध्याएर मधेस त पायो नि उनले। मध्यपुरा छ नि, कोशी नदीको जो ब्यारेज छ नि पुल, पुलको सिधा क्रस गरेर रोड जान्छ, त्यसलाई मध्यपुरा भन्छ, जो जिल्ला अहिले बिहारको, त्यो भने मगध राज्य हो, पाटलिपुत्र भने पटना हो। त्यहाँको जनताले नेपालमा मधेस माग्यो। के हो हिस्ट्री, के हो जियो स्ट्रक्चरको ब्याकग्राउन्ड छ केही? मधेसको कल्चर हिस्ट्री छ, एथनिक हिस्ट्री छ केही? केही पनि छैन, नथिङ। तर माग्यो।
उहाँको त उहाँ हामी मधेसमा बस्यो, हामी मधेसी भन्ने त्यहाँको नागरिकले त कुरा उठाइरहेछ, त्यो त हिस्टोरी हो नि।
यहाँ सुन्नु न, यो म अलिकति होइन, त्यो हुँदै होइन। एउटा कुरा म अग्रजसँग सहमति हुन्छ, त्यो भनेको हृदय त्रिपाठीजीले एउटा कुरा भन्नुहुन्छ, मधेस केही पनि होइन, नामै होइन।
अच्छा अच्छा अच्छा
तराई के अरे पहाडियावासीले तराईलाई तराईमा बस्नेले मधेसिया भनिदियो, जो विगतको हिस्ट्रिकली अशोका के अरे शाक्य वंश हुँदाखेरि कर्नाटकसम्म राज्य थियो, त्यो भित्रको एउटा पाट के अरे मगध राज्य जो थियो त त्यसलाई मगधीलाई मधेसी भन्यो क्या, मध्य प्रदेशबाट आउने काला नेवार भाषा भन्छ नि, किर्र घन्टी लाएर को जा हेर हेर भन्यो, छोरीले भन्यो मखु भनेछ, कोही पनि होइन। तर के हो, मनु मखु मधेसी, मान्छे जस्तो देखिन्छ, काले काले छ, त्यो काले त होला नि भन्यो। त्यो हिस्ट्रिकली मधेसी भन्यो, मध्य देशबाट आउने मधेसी भन्यो। नेपालमा उसको हिस्ट्री छैन। अनि यहाँ सुन्नुहोस्, म टुङ्ग्याउँदैछु। यो चाहिँ थारूलाई आदिवासीलाई ठेगाउन लाउनको लागि युरोपियन युनियन र सिआइएहरूको ग्रान्ड डिजाइन र गाइडलाइन्स पर्सन रेशम चौधरी बन्यो र पुरा थारू उल्लु बने। थरुहट प्रदेश दिनुको अझ अखण्ड सुदूरपश्चिम पनि त्यसमा कमजोर छ, त्यसै त मैले भीम रावलमाथि एट्याक गरेको हो, पार्टीगत होइन क्या, उसको भ्यू।
अच्छा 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 अच्छा
म शेरबहादुर देवाललाई अझै पनि च्यालेन्ज गरेर भन्छु, थारूको विरुद्धमा आइस् भने तपाईँको अर्धाङ्गिनीले चलाएको एनजिओ ब्याकअप सोसाइटी अझै पनि ब्याक गराइदिन्छ लानु चौधरीले, युरोपियन युनियनमा त कटाइदिन्छु सबै एट।
वाह। अनि
थारूको नाम बेचेर भएभरको काङ्ग्रेस पालेको छ, त्यसपछि गएर थरुहट मागेपछि तपाईँको टिकापुर केस घटाइदिने। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले यी सबै मुद्दालाई माइनस गरेर भए पनि लानु चौधरीले समग्र नेपालको सबै जात जाति एउटै पीडा हो। पूर्व ताप्लेजुङ पीडा हुँदा कञ्चनपुर दुख्छ, बझाङ पीडा हुँदा झापा दुख्छ भनेर म हिँड्ने मान्छे हो।
अब दाइ अन्तिममा जाँदा जाँदा एउटा सानो एउटा छोटो प्रश्न सोध्छु होइन, त्यसमा तपाईँले पनि अब मैले अर्को वक्ता प्रश्न वक्तासँग पनि के लिनुपर्ने हुन्छ। तपाईँ बेलायतमा बसेर थारू जातिमा, पश्चिमको थारू जातिमा जन्मिएर है यत्रो लामो समय सङ्घर्ष युद्ध एउटा पार्टीमा लड्नुभयो होइन, के पायो के पाएन त्यो I don't know होइन, तर के छ तपाईँ अहिलेसम्म पनि त्यो लामो रेसको घोडा जस्तो दौडिरहनु भएछ, तपाईँको यात्रा लामो छ जस्तो लाग्छ मलाई।
एकदम लिनुहोस्। हजुर हजुर
तपाईँको सफलताले छिटो हासिल गरोस्। र तपाईँले बेलायतमा पढ्दाखेरि सोध्न खोजेको प्रश्न, बेलायतमा तपाईँले पढ्दाखेरि नेपालको इतिहास, यहाँको भौगोलिक, यहाँको जातीय, अहिले भर्खरै कुरा गर्नुभयो, सबै थाहा छ तपाईँलाई होइन। मलाई एउटा जिज्ञासा के लाग्यो भने बेलायतमा नेपाली के पढाइ हुन्थ्यो कि तपाईँले यहाँ आएर जनयुद्ध लड्दाखेरि सबै 75 जिल्लामा जानु भएर त्यहाँ अनुभव गर्नुभयो कि त्यहाँ पढेर गर्नुभयो, यति मात्र सोध्न खोजेँ मैले।
होइन, देश चाहिँ यहाँ बुझेर अलिक कम ऊ हुँदो रहेछ। म तपाईँलाई एउटा विज्ञानको नियम भनिदिन्छु। मान्छेले हावामा हिँड्छ देख्दैन, माछाले पानी देख्दैन, हावा देख्छ। म त्यसको इन्टर रिलेसन कुरा गर्दैछु। यहाँ बस्दाखेरि त्यति मलाई राष्ट्रभक्तिप्रति म ओतप्रोत भइनँ। जब देश छोडेँ त्यहाँ जाँदाखेरि एसियन लेभल लाग्यो, नेपाल भनेको गोर्खाहरूको मात्रै हो भन्यो होइन, तर राम्रो नराम्रो दुइटै भनेको त्यहाँको बेलायतीले।
ए ए ए
गोर्खा भने त मगर हो, गुरुङ हो, अथवा यो हो गोर्खा भनेको, त्यो त नेपाल होइन गोर्खा हो भन्ने
ए किन इन्टरनेसनल उसमा बहादुर भन्ने कमाएको थियो, सेनाले नाम बनाएको थियो, त्यो कारणले होला।
हो। हजुर, त्यो कारणले होला हो।
राई, गुरुङ, मगर, चौधरी, थारू यस्तै त हो नि।
किन भन्दाखेरि यो कुरा अलिकति छ, जब इस्ट इन्डिया कम्पनी लड्दाखेरि खस राजाले सबभन्दा बढी प्रयोग गर्यो गुरुङ र मगरलाई। तनहुँ, गोर्खा, लमजुङ, त्यहाँ गुरुङ र मगर थिए, लडाकु तिनै थिए, एकीकरणमा भाग तिनै लिए। त्यस कारणले गर्दाखेरि अनि नेपाल त पछि नेपा जाति छ अथवा नेवार छन् होइन, त्यो काठमाडौँको फरक ठाउँ छ। काठमाडौँ त पछि भन्यो नि, काठको बनेपछि काठमाडौँ नाम लेखिदियो क्या होइन, काठको त्यो छ नि मण्डप हनुमान ढोकामा, त्यसको कारणले काठमाडौँ भएको हो। गोर्खा दुईवटा कारणले भएको छ, गोर्खा नाम दुईवटा कारणले। एउटा चाहिँ खस राजाले यो इरानबाट भागेर आउँदाखेरि या कब्जा गर्दै जाँदा जब श्रीनगर आइसकेपछि, कश्मीर आइसकेपछि महर्षि गोरखनाथजीले चाहिँ यसको वंशावलीलाई, शाह वंशावलीले के भनिदियो भने ती पूर्व दिशा लागा र तिमी राज्य प्राप्त गर्छौ र तिमी हिन्दू बन भनेपछि नि हिन्दूमा कन्भर्ट भएको छ। यो मनुस्मृतिको उसमा छ है।
अच्छा अच्छा अच्छा।
त्यसपछि गएर पूर्व दिशा लाग्यो, यो हिन्दू भयो। अनि त्यो गोरखनाथ महर्षि गुरुको मन्दिर यहाँ बनाए एक। अर्को कुरो गोर्खा नाम पर्यो त्यस कारणले, अर्को गोर्खा नाम त्यसमा थप्यो नेप्टे नेप्टे जाति बहुत लडाकु मगर र गुरुङ विशेष।
मगर हो? ए मगर गुरुङ।
त गोर्खा त्यो नामले पर्यो। र आज म चाहिँ त्यो हिसाबले होइन, म चाहिँ नेपालको नाम राख्न खोजेँ, भरेपछि बस्दै गर्दा युनिभर्सिटीमा ओहो त्यहाँ त नेपाल भने चिनिँदैन रहेछ, गोर्खा भने चिनिँदो रहेछ। नेपाल भने फरक नेवार हुन्, नेपा जात हुन् भनेर चिनिँदो रहेछ। फेरि अक्सफोर्डको हिस्ट्रीमा त्यो छ, हेर्नुहोस् अलग अलग छ, तर अहिले समग्रमा एउटै बनाएको छन् प्रोफेसर त्यो रिसर्च गर्दाखेरि लेख्दाखेरि।
अच्छा अच्छा। ए
अब तपाईँले राष्ट्र प्रत्याभूत कतिखेर भयो भन्नुभयो, एसियन भनेपछि त्यहाँ पनि विभेद गर्ने हेर्नुहोस्,
ए किन सानो देश हाम्रो नेपाल?
सानो मात्रै होइन, इन्डियनहरू र पाकिस्तानी जहाँ गयो बङ्गलादेशीहरू बदमासी गरेकै हुन्छ। हाम्रो स्किन ठ्याक्कै ब्राउन ब्राउन कालो कालो मिलिहाल्ने, ब्ल्याक ब्ल्याक हेर्नुहोस्, काहीँ न काहीँ ल्याङ्ग्वेज पनि हाम्रो एट्याच हुन्छ।
ए
फुड हिस्ट्री र फुड कल्चर पनि हाम्रो मिल्न जान्छ काहीँ न काहीँ।
हजुर।
अनि उनीहरूले सोटा एसियन भनेर हेप्ने। अनि मैले भने I am not Indian, I am Nepalese you know भने, where is the Nepal भने कि उनीहरूले। अनि अटोमस अफ the Indian भने no no no, self dependent country म भन्थेँ क्या। अनि you know Mount Everest भनेपछि यस भन्थेँ, बल्ल थाहा पाउँथेँ माउन्ट एभरेस्ट। त म तपाईँले भन्छु आज मैले जातीय कुरा फेरि गरिदिएँ, तर उहाँहरूको गल्तीको कारणले मैले भन्दैछु। माउन्ट एभरेस्टभन्दा तेन्जिङ शेर्पाले चिनाउनु पर्ने होइन, गोर्खा भनेपछि नेप्टेहरूले चिनाउनु पर्ने, अनि मैले बाहुन दाजुभाइहरू चाहिँ शासन चलाउने तर भ्रष्टाचारको रूपमा विश्वमा चलाइदिने देश यो, अनि यो किसिमले चलिरहेछ देश।
अहिले मुलुक अहिले यही किसिमले त चलिरहेछ नि, चलिरहेछ।
यो तेन्जिङ शेर्पाले एभरेस्ट तपाईँको नामाकरण विश्वलाई दियो भने, लडेर तपाईँको नेप्टेहरूले गोर्खा भनेर चिनायो भने हाम्रो ब्राह्मण दाजुभाइ छेत्री दाजुभाइले देखाउनु पर्दैन योभन्दा फरक मोडर्नाइज नेपालको कन्सेप्टलाई विश्वभरि वा वा बनाउनु पर्छ कि पर्दैन?
होइन देखाइदियो नि त दाइ, देशमा सबैभन्दा भ्रष्टाचारीले चलाउने देश भनेर त देखाइरहेछ त।
हो। तर यसमा फेरि सबै ब्राह्मण छेत्रीले मैले भन्न खोजेन, किनभने मैले भेटाएको एज अ होलमा 5%मा काहीँ न काहीँ जो राष्ट्रभक्ति छ फेरि है, राष्ट्रले चिनेछ, देशले चिनेछ छन्, यसमा दुई मत छैन।
5% चाहिँ राम्रा छन् दाइ।
त्यो सबलाई एउटै क्याटेगोरी हाल्नुहुन्न, फेरि यो गलत हुन जान्छ क्या।
हो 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 हो।
छन् एकाधहरू होइन, म खुद बाहुनको घरमा हुर्किया हो त, मलाई बाहुनले छोरा बनाएर डिग्री पढाइदिया हो त,
होइन, तपाईँको आफ्नो बलभुतो आफ्नो दमले हो।
दमले हो, र मलाई फिडब्याक राम्रो भयो नि त। अर्को दाहाल कहाँ हुर्के म मान्छे बने, अर्को दाहालसँग लागे मलाई ठ्याक्कै हतियारधारी बनाइदियो। हेर्नुहोस्,
हो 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 हो।
मैले त्यस कारणमा विरोध गरेँ क्या। यज्ञनिधि दाहालले मलाई मास्टर डिग्री बनाएर छोरो बनाएर यहाँसम्म देश राष्ट्रले चिनाउने मलाई बलियो बनाइदिए। एउटा गुरु जहाँ क्षमता हुनुपर्थ्यो, एउटा चेलामा पाउनुपर्ने गुण थियो, त्यो दिए मलाई यज्ञनिधि दाहाल र शिवराज जोशीले। प्रचण्डलाई म गुरु मानेर एउटा युद्धको गुरु माने, उनले मलाई रोडमा पुर्याइदियो।
है दाजु, युद्ध लड्दाखेरि तपाईँ युद्धमा पनि पर्यो, लडाइँमा पनि पर्यो है, गोली सोली पनि लाग्यो?
अहिले आफै पुग्दैछ। म परेँ सबभन्दा बढी मलाई युद्धमा भन्दा म हिरासतमा गोली खाएँ, बढी उटपट्याङ भएर या बढी उनको कुनै पनि कुरालाई मैले नस्वीकार्दाखेरि बयान अल्टर दिने नि त, नस्वीकार्ने नि त, त्यो हिसाबले म पिटाइ खाएँ धेरै।
ए अच्छा अच्छा अच्छा।
हेर्नु
चौधरीहरू त सोझो हुन्छ होइन, इमान्दार हुन्छ,
त सोझोलाई सोझो रडलाई फलामलाई बाङ्गो बनाएर सोझो बनाउन थाल्ने कहीँ न कहीँ डिफेक्ट देखिन्छ, यो पनि विचार गर्नु, यो सिद्धान्त हो।
त्यो त देखिन्छ। हस् त दाजु, तपाईँसँग यो कुरा धेरै लामो समयपछि लानो।
हस्, नमस्कार, धन्यवाद, एकदम सटिक रूपमा भयो।